जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधयारितमानसम्। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके, हे कृष्णानन पंकज भ्रमरिके कृष्ण प्रिये माधवी, हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी, हे हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि माम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संसार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ आज पनि हजुरहरू सबैलाई राधे राधेको न्यानो अभिवादन, न्यानो अभिवादन। अब त जाडो पनि त आयो, अब त यसो उसो गरो न्यानै खोजिन्छ, अभिवादन पनि न्यानै छ हजुरहरूलाई है। के छ हजुरहरू, आराम हुनुहुन्छ? ल, आजको यो पावन अवसर छ। हामी आज बडो महत्त्वपूर्ण क्षणमा यहाँ उपस्थित भइसकेका छौँ। हुन त हाम्रा हरेक क्षण महत्त्वपूर्ण छन्, परन्तु आजको दिन यो क्षण झन् महत्त्वपूर्ण छ, किनभने आज मार्ग कृष्ण एकादशी, जसको नाम रहेको छ उत्पत्तिका एकादशी। हामीले बाह्रै महिना एकादशीको कथा सुन्दै आएका छौँ। त्यसमध्येमा अब उत्पत्तिका पहिलो एकादशी, वर्षभरिमा सबभन्दा पहिलो उत्पत्तिका एकादशीको उत्पत्ति कसरी भयो अनि यसको महत्त्व के छ भनेर बताउने एकादशी आजको एकादशी। त्यसैले यो अवसरमा हजुरहरू सबैलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। र आज कतिजनाले धरतीमा पहिलो पटक पाइला टेक्नु भएको हो नि, छौँ नि हामी त्यस्ता। त्यसैले त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता महान व्यक्तित्वहरूलाई, नेपाल आमाका सन्तानलाई जन्मदिनको हार्दिक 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 मङ्गलमय शुभकामना र पितृकार्य पर्नेहरूलाई पितृकार्यको पनि शुभकामनाका साथ पितृको गति मुक्ति होस् भन्ने पनि कामना। भक्त सज्जन, अहिले हामी उत्पत्तिका एकादशीको क्रममा अब एकादशीको महत्त्व के हो भन्ने क्रमतिर हामी लाग्दैछौँ। र यहाँ भनिन्छ, सूतजीले भन्दै हुनुहुन्छ, एवं प्रीत्या पुरा विप्रा श्रीकृष्णेन परम व्रतम महात्म्यं विधि संयुक्त मुपदिष्टं विशेषतः उत्पत्तिय शृणुत्येव एकादश्यां द्विजोत्तम भुक्त्वा भोगानन एकांस्तु विष्णुलोकं प्रयाति स। पार्थ उवाच उपवासस्य नक्तस्य एकभुक्तस्य च प्रभो किं पुण्यं किं विधानं च ब्रूहि सर्वं जनार्दन। श्रीकृष्ण उवाच हेमन्ते चैव सम्प्राप्ते मासि मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकादश्यामुपोषयेद। नक्तं दशम्यां कुर्वन्तु दन्तधावनपूर्वकं दिवसस्याष्टमे भागे मन्दीभूते दिवाकरे। तत्र नक्तं बीजानीयां न नक्तं निशिभोजनं ततः प्रभात समये संकल्प नियतस्तरेत्। मध्याह्ने च तथा पार्थ शुचिः स्नात समाहित नद्यां तडागे वाप्यां वा ह्युत्तमं मध्यमं त्वरः।
क्रमाज्ञेयं तथा कूपे तदभावे प्रशस्यते अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्वसञ्चितम्। यहाँ यति राम्ररी अब एउटा संवाद आएको छ, हजुरहरू सबैले जान्नुपर्ने कुरा। एकादशीको बारेमा हामीले धेरै कुरा बुझ्नु परेको छ। त भक्त भागवत, वास्तवमा हामीले विचार गर्ने कुरा के हो त भन्ने हो भने एकादशी हामीले अब यसको बारेमा धेरै भन्नै पर्दैन। एकादशी बडो महत्त्वपूर्ण चाड हो, महत्त्वपूर्ण पर्व हो, महत्त्वपूर्ण क्षण हो। हामी मनुष्यहरूले गर्नै पर्ने व्रतमध्येको एउटा व्रत एकादशी हो। तर एकादशीमा हाम्रा धेरै ठाउँमा एउटा के छ भनेदेखि अलमल छ, कुन दिन लिने भन्ने कुरामा। लिने भन्ने कुरामा त्यसमा पनि एउटा कुरा छ, के भन्दाखेरि हामी सबैले बुझेका छौँ द्वादशीले छोएको एकादशी लिनुपर्छ, दशमीले छोएको लिनु हुँदैन भन्ने हामी सबैलाई थाहा छ। र यसका लागि परम्परादेखि चलेको पनि छ, लाग्दो तिथि छोड्दो व्रत पनि भनिएको छ। एउटा यहाँ अलमल के छ भने कतिखेरदेखि दशमीले छुन्छ, कतिखेरदेखि द्वादशीले छुन्छ, यति मात्रै हो। दशमीले छोयो भने दशमी बिद्दा भयो, त्यो लिनु हुँदैन, तर तिथि गर्नेले गर्नुपर्छ। अब द्वादशीले छोएको एकादशी चाहिँ लिनुपर्छ, त्यो चाहिँ व्रत बस्नका लागि उपयुक्त भन्ने कुरा हामीले प्रशस्त बुझेका छौँ। अघि यो छुने कुरामा चाहिँ दशमीको घडी हेर्नुपर्ने छ, दशमीको घडी हेर्नुपर्ने छ। दशमी कति घडीसम्म भयो भने एकादशीलाई छुँदैन, अब कति घडीसम्म भयो भने छुन्छ भन्ने कुरामा हाम्रा धेरै विवादहरू छन्। अब कसैले हाम्रो चाहिँ कपाल वेद अनुसार अर्धरात्रिमति क्रम्य भनिन्छ, आधा रातभन्दा उता अथवा 12 बजेभन्दा उता दशमी छ भने ल है अब एकादशीलाई छोयो। हाम्रो सामान्य भनाइ पनि त्यही छ, 12 बजेपछि अर्को दिन लाग्छ भन्छौँ। हामीले कर्म गर्ने बेलामा पनि 12 बजेभन्दा अगाडि अघिल्लो दिन, त्योभन्दा एएम र पिएम जुन छ नि त्यसको हिसाबमा हेर्दा 12 बजेलाई मानिन्छ। अब धर्मशास्त्रमा हेर्दै जाँदाखेरि होइन दशमीका घडी अझै अझै जाउँ न बढाउँदै जाउँ भन्दाखेरि 54 घडी, 55 घडी, 56 घडीसम्म पनि मान्ने चलन पनि छ। दशमी 54 घडीसम्म भएदेखि एकादशीलाई छुँदैन भन्ने एउटा प्रमाण, 55 घडीसम्म छ भन्ने भएदेखि छुँदैन भन्ने अर्को प्रमाण। अघि कसैले चाहिँ अब यस्तै किसिमको छ भनौँ। तर एउटा कुरा हजुरहरूलाई मैले अनुरोध गरेँ, यो पनि अब भेटेकै कुरा हो, अब गुरुहरूले पनि सुनिराख्नु भएको होला, हजुरले पनि याद गरिदिनु होला। हुन त नेपालमा भारतमा विशेष गरी के छ भने कपाल वेदलाई मानिन्छ। कपाल वेद अनुसार दशमीले चाहिँ 12 बजे उपरान्तसम्म पनि आफ्नो घडीपला राखेको छ भने त्यो नलिनु भन्ने चलन छ। तर गर्ग संहितामा एउटा बडो प्रमाण भेटियो। के प्रमाण भेटियो भने गोपिनीहरूले राधाजीलाई सोधेको एउटा प्रमाण रहेछ। हे राधा, हामीलाई एकादशीको बारेमा बताइदिनुहोस्, एकादशीको काल समय पनि हामीलाई बताइदिनुहोस् भन्ने क्रममा त्यहाँ के बताइएको रहेछ भने राधाजीले गोपिनीहरूलाई भन्नुभएको छ, हे गोपिनी हो, तपाईहरूले दशमीको घडी 54 घडीसम्म छ भने, दशमीको घडी 54 घडीसम्म छ भने एकादशीकै दिन एकादशीको व्रत बस्नुहोस्। यदि दशमीको घडी चाहिँ 54 घडीभन्दा अलिकति पनि उता गएको छ भने चाहिँ भोलिपल्ट लिनुहोस् भन्ने एउटा प्रमाण भेटिएको छ। मैले त्यो प्रमाण हजुरहरूलाई सायद यहाँ पाएँ भने म हजुरलाई सुनाउँछु है त। अब यो एउटा जान्नै पर्ने, किनभने आज हामी उत्पत्तिका एकादशीको संहारमा छौँ। अब हामीले यो कुरा बुझ्नुपर्छ। बुझ्ने क्रममा हामीले राम्रोसँग गयौँ भनेदेखि अनि बल्ल मजा हुन्छ। त्यसैले मैले त्यो गर्ग संहिताको एउटा प्रसङ्ग यहाँ खोज्छु, एकैछिन हजुरले याद गर्नुहोला। अघि मैले यहाँ चाहिँ त्यो भएको कुरालाई यहाँ देखाउँछु हजुरहरूलाई, यदि पाएँ भने है। मैले यहाँ राख्न त राखेको थिएँ, सायद मैले पाउन पनि सक्छु होला। त हामीले अलमलमा चाहिँ पर्नु हुँदैन। मैले अघि नै भने हजुरहरूलाई, ए ल भेटियो भेटियो। यहाँ के भनिएको छ भने धेरै छन्, आधा रातिभन्दा उता नजान्ने भन्ने कुरा पनि प्रमाण छन् निर्णय सिन्धुमा अथवा चाहिँ अरू शास्त्रहरूमा। यहाँ एउटा के भनिएको छ भने सुन्नुहोस् है त, मैले यहाँ बताइदिइहाल्छु है त। गोप्य ऊचुहु, यो चाहिँ गर्ग संहिताको वचन हो। गोप्य ऊचुः एकादशी व्रतस्यास्य कालम वद महामते, एकादशी व्रतस्यास्य कालम वद महामते, किं फलं वद तस्यास्तु महात्म्यं वद तत्त्वतः। एकादशीको काल र यसको महत्त्व हामीलाई बताइदिनुहोस् भनेर गोप्य ऊचु गोपिनीहरूले भने। अब श्री राधोवाच, राधाजीले त्यहाँ के भनेको पाइयो भने दशमी पञ्च पञ्चाशद घटिका चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्या द्वादशीं समुपोषयेत दशमी पलमात्रेण त्याज्या चैकादशी तिथि मदिरा बिन्दुपातेन त्याज्यो गंगा घटो यदा यथा एकादशी यदा वृद्धिं द्वादशी च यदा गता तदा पराह्युपोष्यस्यान् न पूर्वा द्वादशी व्रते एकादशी व्रतस्यास्य फलं वक्ष्ये व्रजाङ्गना यस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। यो राम्रो छ, गर्ग संहिता हो, मैले भनिहालेँ। त यहाँ राधाजीले एउटा भनेको के पाइयो भने यदि दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदृश्यते, दशमी 55 घडीसम्म देखियो भने, 55 घडीसम्म देखियो भने चाहिँ त्यो एकादशी अघिल्ला दिन होइन। चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्या द्वादशीम समुपोषयेत। यदि दशमीले चाहिँ 55 घडी पनि भोग गरेको रहेछ, 55 घडीसम्म दशमी रहेछ भने त्यो चाहिँ एकादशीको दिन व्रत नलिनु भन्ने बित्तिकै के आयो त भन्दा दशमी 54 घडीसम्म छ भने त अघिल्लै दिन नपाइयो, यहाँ त 55 घडी भनेर तोकेको छ, स्वयं राधाजीको वचन हो। त्यसैले गर्दाखेरि यदि दशमी चाहिँ 54 घडीसम्म छ भने अघिल्लै दिन लिँदाखेरि पनि हुन्छ, त्यो दशमी बित्दा हुँदैन भन्ने एउटा प्रमाण यो पनि फेला पर्यो। अब अर्को प्रमाण त अर्धरात्रि मतिक्रममा, यो त कपाल भेद अनुसारको, यो हामीले धेरै जानेको विद्वानहरूले बुझेकै कुरा छ। तसर्थ यो एउटा मैले हजुरलाई उत्पत्तिका एकादशीकै प्रसङ्गमा बताइदिएँ। त सबभन्दा राम्रो के हो भने ठिक छ, हामी अब आधा रातिभन्दा उता दशमी छ भने अघिल्लो दिन नलिएर भोलिपल्ट पनि लिउँ अघि। अब यदि त्यस्तो होइन 54 घडीसम्म छ भने अघिल्लै दिन पनि लिउँ, अथवा के हो के हो भन्ने लाग्छ भने सकिन्छ भने दुवै दिन लिँदा एउटा चामल प्रसाद नलिने न हो। अब हामी यसै पनि अब भरिसके दशमी, एकादशी, द्वादशी यो तिनै दिन यो चाहिँ भनौँ न आमिष चिजहरू खानु हुँदैन। लसुन, प्याज, माछा मासु यी आदि गरिएका कुरा दशमीका दिन, एकादशीका दिन, द्वादशीका दिन नै खानु हुँदैन। अब त्यो सकिँदैन भने कमसेकम दुई दिन एकादशी पर त्यति त्याग्न पनि सकिन्छ, चामल पनि नखाए सकिहालिन्छ। त्यसैले हजुरले यो कुरा मैले एउटा प्रमाण हजुरहरूलाई बताइदिएँ अघि। अब के गर्दा हुन्छ, भरिसके दुवै दिन लिँदाखेरि आनन्द, सुनमा सुगन्ध, अधिकस्य अधिकम फलम, जति धेरै गरो त्यति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त हामीले बुझेकै छ। एउटा कुरा मैले यतिमै टुङ्ग्याएँ अहिलेलाई। अब उत्पत्तिका एकादशीको प्रसङ्गमा जाँदाखेरि यहाँ एउटा प्रसङ्ग के आउँछ भने नारदजीले भगवान शङ्करसँग सोध्नु भएको छ, ओहो एकादशीको महत्त्व के हो भन्ने कुरामा अघि नै पनि भनियो, तावत गर्जन्ति तीर्थानि दानानि नियमायमा एकादशी न सम्प्राप्ता यावत् तावन्मखा अपि। अरे क्या एकादशी नआउन्जेली अरू तीर्थ व्रत दान धर्मले खुब फुर्ती लाउँछन् अरे, हामी यति दिन सक्ने, तर एकादशी आएपछि सबै खुम्चिन्छन्, ओ अब एकादशी आउनुभयो हाम्रो केही लाग्दैन भनेर। त यो कुरो बताइसकेपछि एकचोटि नारदजीले भगवान शिवसँग सोध्नु भएको छ, हे प्रभु एकादशीको बारेमा मलाई बताइदिनुहोस् भनेर भनिसकेपछि शिवजीले बताइदिएको कुरा यहाँ हामी अहिले मैले हजुरहरूलाई केही जानकारी दिन खोज्दैछु। कथा भनेर त के सकिन्छ र, यसको महत्त्व बताएर केही छ, तर व्यावहारिक पक्ष हामीले बुझ्यौँ भने पनि राम्रो हुन्छ। त नारदजीले किन शिवजीलाई सोध्नुभयो भन्दा शिवजी परम भक्त, भक्त कसको? भगवान श्री कृष्णको। त्यसैले उहाँ परम वैष्णव हो। वैष्णवानाम यथा शम्भु, भागवतले उद्घोष गरेको कुरा। शिवजीभन्दा ठुलो वैष्णव कोही छँदै छैन। वैष्णवानाम यथा शम्भु, हजुरले भागवत सुन्नु होला, लगाउनु भएको होला, त्यो कुरो गुरुहरूसँग बुझ्नुहोस्। त्यसले कथा सुन्नु वैष्णवबाट।
किन? वैष्णवहरू भगवानमा तन्मय भएका हुन्छन्। कुनै पनि कुरामा भिजेका, जानेका, अनुभव गरेका व्यक्तिबाट सिक्नु, उपचार गर्दा पनि जानेको डाक्टर, पढाउँदा पनि अनुभवी शिक्षक, काम गर्ने घर बनाउने कर्मी पनि जानेको सिपालु, यो त हामीले सिपालु खोज्छौँ नि। त्यसैले कथा पनि वैष्णवबाट सुन, जान्ने भन्ने मान्छे धेरै होलान्, तर भगवान्तिर मन लगाएका व्यक्ति चाहिँ वैष्णव मात्रै हुन्छन् है। यो कुरा कसैले चित्त दुखाएर यो होइन नभनिदिनु होला अघि। त्यसैले नारदजीले भगवान शिवजीलाई सोध्नुको अर्थ वैष्णवबाटै यसको महत्त्व बुझ्न खोज्नुभयो। र उत्पत्तिका एकादशी अब हेमन्त ऋतुमा पर्छ। अघि हेमन्त ऋतु भनेको हजुरलाई थाहा छ, अब अहिले त ऋतु भनेको पनि थाहा छैन। हाम्रा पालामा त हामी ऋतु पनि कसरी पढ्थ्यौँ? चैत्र वैशाख बसन्त जेठ र असार ग्रीष्म, साउन र भदौ वर्षा, असौज र कार्तिक शरद, मङ्सिर र पुस हेमन्त, माघ फागुन शिशिर। यसरी सङ्गीतमय ढङ्गले हामीलाई पढाइन्थ्यो। अब अहिले त के पढाइन्छ हजुरलाई थाहा छैन। जे होस्, मङ्सिर र पुस हेमन्त ऋतुमा पर्छन्, 2 महिनाको एक ऋतु हेमन्त ऋतुमा पर्ने यो उत्पत्तिका एकादशी मङ्सिरको कृष्ण पक्षबाट सुरु हुन्छ। र यसबाट चाहिँ अब हाम्रो के छ भनेदेखि महत्त्व बुझ्ने क्रममा हामी बुझौँ एकादशी 4 किसिमका हुन्छन्। हेर्नु है, मैले अलिकति यसको इतिहास बताउँदैछु। त 4 किसिमका के के भन्दा जया, विजया, जयन्ती र पापनाशिनी एकादशीका यी किसिम हुन्। जया, विजया, जयन्ती र पापनाशिनी, यी 4 किसिमका एकादशी हुन्छन्। त यी कस्ता कस्ता एकादशीलाई भनिन्छ यो पनि बुझिहालौँ है त। यहाँ के भनिन्छ भने यदि शुक्ल पक्षको एकादशीमा पुनर्वसु नक्षत्र पर्यो भने, एकादशी तिथिको शुक्ल पक्षको कुनै पनि महिनाको शुक्ल पक्षको एकादशी तिथिमा पुनर्वसु नक्षत्र पर्यो भने यसलाई उत्तम तिथि जया एकादशी नामले चिनिन्छ, बुझिराख्नु होला। अब अर्को छ, शुक्ल पक्षको द्वादशीमा श्रवण नक्षत्र पर्यो भने, द्वादशीमा श्रवण नक्षत्र पर्यो भने, त्यो पनि शुक्ल पक्षको द्वादशीमा श्रवण नक्षत्र पर्यो भने त्यो तिथिलाई विजया एकादशी भनिन्छ। अब त्यसै गरी शुक्ल पक्षको द्वादशीमा रोहिणी नक्षत्र पर्यो भने त्यसलाई जयन्ती भनिन्छ। अब त्यसै गरी शुक्ल पक्षको द्वादशीमा तिष्य नक्षत्र पर्यो भने पापनाशिनी तिथि भनिन्छ। भनेको त्यो एकादशीको नाम यसरी 4 किसिमका हुन्छन्। त यो महत्त्वपूर्ण कुरा हजुरले एउटा कुरा बुझ्नुभयो। किन महत्त्व? पहिले त ज्ञान हो नि त, हगि होइन? पहिले त ज्ञान लिएपछि भक्ति बढ्छ। त्यसको महत्त्व भनेको ज्ञान भनेको त्यसको महत्त्व बुझ्ने हो, बुझेपछि त्यसपछि भक्ति बढ्छ। त्यसैले मैले हजुरलाई यो बताइदिएँ। अब यो पुष्य नक्षत्रले युक्त भएको पापनाशिनी एकादशीमा चाहिँ धर्मात्मा राजा युधिष्ठिरले अश्वमेध यज्ञको अवभृत स्नान पनि गर्नुभएको थियो भन्ने प्रमाण पनि शास्त्रहरूमा छ, त्यति ठुलो छ। अब हामीलाई जे पर्छ जस्तो पर्छ यस्ता मौका पऱ्यो भने त हामीले पाइरहन्छौँ। किन एकादशी सधैँभरि लियो भने यस्ता यस्ता महत्त्वपूर्ण अवसर परि नै रहन्छन्। नलिँदा एक दिन लिँदा एकचोटि लिँदा त नपाइएला, तर पनि एकादशी यस्तो तिथि हो जसको एकैपटक पनि हामीले व्रत बस्यौँ भने बडा आनन्दले हामी मोक्ष प्राप्त गर्न सक्छौँ। हामीलाई धर्म अर्थ काम मोक्ष प्राप्त हुन्छ। त यसको उत्पत्तिको क्रममा पनि जाँदाखेरि यो एकचोटिको कुरा हो। यो चाहिँ सत्ययुगको कुरा हो है। यो त्यो भनेपछि कति सुरु, कति इतिहास कति लामो रहेछ एकादशीको। मुर नाम गरेको दैत्य उत्पन्न भयो, त्यसले देवतालाई दुःख दिन थाल्यो। देवताहरूले गएर शिवजीलाई गुहार मागे। शिवजीले भन्नुभयो अब हामी विष्णु कहाँ पालन गर्ने त विष्णु अघि नि त, जाउँ विष्णु कहाँ भनेर जानुभयो। विष्णुले त्यो कुरा सुनिसकेपछि लौ ठिक छ त भनेर अब ती दैत्य राक्षस यही त हुन्। राक्षस भनेका ती व्यक्ति सम्झौँ न जसले अन्याय गर्छन्, अत्याचार गर्छन्, भ्रष्टाचार गर्छन्, देश जनतालाई रुवाउँछन्, आफू मात्रै खान खोज्छन्, आफ्नो मात्रै पेट भर्न खोज्छन्, आफ्ना मात्रै बनाउन खोज्छन्, अरू मरुन् कि बाँचुन् केही मतलब छैन, यिनै हुन् राक्षस भनेका, अरू कोही छैन। अहिले हाम्रो देशमा पनि राक्षसहरू थुप्रो छन्। अघि राक्षस जो मै खाउँ मै लाउँ सुख सयलबा मोज म गरौँ, महासु मै बाँचुँ अरू सब मरुन् दुर्बलहरू भन्ने व्यक्ति अहिले नेपालमा बिगबिगी गाउँ गाउँ टोल टोलमा छन्। आज देश यस्तो अवस्थामा भएको छ। हामीले यो कुरा भन्नै पर्दैन, यो व्यवहारले देखाउने कुरा हो। त्यस्तै मुर नाम गरेको राक्षसले पनि धेरै दुःख दिएको थियो। शिवजीसँग गए, गुहार मागे, उहाँले विष्णु कहाँ जानुभयो र उहाँले चाहिँ लडाइँ गर्दै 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 जाँदाखेरि त्यो मुर नाम गरेको राक्षस चाहिँ बलवान रहेछ, बलशाली रहेछ। अब यसलाई चाहिँ कसरी नाश गर्ने होला भन्ने सोचेपछि भगवान्ले गजबको आइडिया निकाल्नुपर्छ, जुक्ति निकाल्नुपर्छ। अब हारे जस्तो गर्छु भनेर स्वाट्टमा भागे जस्तो गर्नुभयो, जानुभयो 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 है। अब के गर्ने हेर्नु, यहाँ ठुलो रहस्यमय कुरा छ। जानु भएर अनि युद्धभूमि छाडेर जानुभएछ कहाँ भने बदरिका आश्रमको हैमावती नाम गरेको गुफामा गएर आराम गर्नुभएछ। थाकेर एकदम थकित भएर सुते जस्तो गरिदिनु भएछ। अघि सुते जस्तो गरेपछि त्यो मुर राक्षस पनि खोज्दै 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 जाँदा त्यहीँ पुग्यो। ए विष्णु, त चाहिँ अब भागुवा, तँलाई मैले जानेको छु, अब तँलाई सखा पार्छु भनेर जब सोचेको थियो, त्यही बेलामा जब भगवान्लाई उसले चाहिँ म खत्तम पार्छु भनेर सोचेको थियो, त्यही बेलामा भगवान्ले के गर्नुभयो त शरीरबाट एउटा तेजोमयी शक्तिको उत्पादन गरिदिनु भयो, नारी शक्तिको उदय गराइदिनु भयो। शक्ति, नारी शक्ति, हेर्नु नारीको महत्त्व कति ठुलो छ। अनि ती नारी शक्तिले त्यो मुर दानवलाई त्यहीँ चकनाचुर पारिदिनु भयो। भगवान्लाई सबै थाहा छ। अनि यसो एकछिन पछाडि उठ्नुभयो, त्यहाँ शक्तिको उत्पत्ति भएको देख्नुभयो। होइन यो तिमीले के गरेको हो भन्दाखेरि सारा कुरा ती शक्तिले बताइदिन्, यस्तो यस्तो भयो भनिसकेपछि अनि ती कन्या रूपमा थिइन्। लौ के भयो त भन्दाखेरि हजुरलाई यस्तै यसरी आएको थियो, यसरी मार्न खोजेको थियो, हजुर आराम गरी बसेको थियो, म त्यहाँ उत्पन्न भएँ, त्यसलाई सखा पार्दै यी आदि वृत्तान्त सारा बताउनु भयो। भगवान् अत्यन्त प्रसन्न हुनुभयो र तिमी वर माग भनेर भनिसकेपछि कन्याले भनिन्, हे प्रभु हजुरसँग मैले के वर माग्नु छ र, हजुरको अगाडि मैले के वर माग्ने, अब हजुरले ले भन्नुहुन्छ, अब यस्तै के गर्ने हजुरलाई सघाइरहन पाउन, यस्तै यस्तै हजुरलाई जब जब सङ्कट पर्छ मैले सघाइदिन पाएँ, मलाई त अरू केही चाहिँदैन, सम्झिदिए मलाई पुग्छ र अब मलाई त्यति भए पुग्छ भनेपछि भगवान्ले भन्यो होइन होइन केही वर त माग न भनेपछि अनि ती कन्याले भनिन् हजुर साँच्चै प्रसन्न हुनुहुन्छ भने हेर्नुहोस् आज तिथिले 11औं दिन हो, 11औं तिथि हो, एकादशी तिथि हो। अघि तिथि त हाम्रा छन् नि, अघि होइन, प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी र पूर्णिमा। अन्तिमको एउटा औँसी र पूर्णिमा, कृष्ण पक्षको अन्तिममा औँसी, शुक्ल पक्षको अन्तिममा पूर्णिमा पर्ने हो। ल मेरो नाउँ पनि एकादशी राखिदिनु होला र मेरो भक्तिपूर्वक कसैले व्रत बस्यो भने उसलाई भुक्ति मुक्ति दिन अधिकार मलाई हजुरले दिइबक्सियोस्। बस अरू के माग्नु र, मलाई मेरो सुख सहेल केही चाहिएन, सबैको लोकको कल्याण गर्ने शक्ति मलाई पनि हजुरले दिइबक्सियोस्। जसले मेरो आराधना गर्छन् उनीहरूलाई कल्याण गर्न सकौँ, मेरो कल्याण चाहिएन, म अरूकै लागि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया परोपकार पुण्याय पापाय परपीड। हेर्नु जहाँ पनि यस्तो छ, म यही पाऊँ भन्दाखेरि ल ठिक छ, मैले तिमीलाई तथास्तु यो शक्ति दिएँ, ल तिमीलाई पनि त्यही होस् भनेर भगवान् स्वयं विष्णुले दिएको यो इतिहास कथा छ। र अनि त्यस दिन चाहिँ व्रत बस्ने क्रममा पनि नियमहरू बताइदिएका छन्। निराहार व्रत बस्ने कि एक छाक बस्ने कि दुई छाक नखाइकन बस्ने कि एक छाक खाएर बस्ने कि दुई छाक खाएर बस्ने कि अनि त्यस पछाडिबाट फलफुल खाएर बस्ने कि दुग्धाहार हैन घृताहार जे जे खाएर बस्ने त्यही किसिमको चाहिँ गर्नुपर्छ भनेर बताइदिनु भयो। र 10वटा कुरा चाहिँ नगर्नु है, दशमीका दिन एकादशीका दिन यी नगर्नु। दिवा निद्राम परान्नम च पुनर्भोजन वैथुने क्षौरम कामस्यामिषम तैलम द्वादश्यामस्तवर्जयेत। अब दिउँसो सुत्नुहुन्न, अर्काको अन्न खानुहुन्न, दुई पटक नखानु, अब यो मैथुनादि कर्म नगर्नु, खौरिने कर्म नगर्नु, काँसको थालमा नखानु, आमिष वस्तु नखानु, तेल नखानु, यति एकादशीमा त्याग्नु, यति कुराहरू गर्नुपर्छ भन्ने यो नियम बताइदिएको छ भक्त सज्जन। त हामीले यो कुरा गर्नुपर्छ। एकादशीको नियम राम्ररी, कुनै पनि कुरा प्राप्ति गर्नु छ भने नियमको पालना गर्ने, उपलब्धि हात लगाउनु छ भने नियमको पालना गर्नै पर्छ। यसको महत्त्व यहाँ बताइदिएको छ। र शक्ति, नारी शक्तिको महत्त्व हेर्नु कति राम्रो कुरो छ। त्यसैले भगवान भन्ने बित्तिकै त्यहाँ भगवती पनि हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो राधा कृष्ण, उमा महेश्वर, विष्णु लक्ष्मी यी अभिन्न छन् है भन्ने कुरा भगवानले बुझाउनका लागि पनि यो बताइदिनु भएको छ। त्यसैले असल नारी त असल नारी पाउनु, असल नारी हुनु त त्योभन्दा ठुलो कुरा केही छैन। शक्तिको त्यति ठुलो महत्त्व छ। शक्तिकी स्रोत नै नारी हुन्। जस्तो श्री महाकाली, महालक्ष्मी, महासरस्वती हामीले दशैंमा पूजा गऱ्यौँ नि, हेर्नुहोस् त महाकाली शक्तिको स्रोत, अहिले मुरा नामलाई मार्ने शक्तिको स्रोत महाकाली, महासरस्वती विद्याकी अधिष्ठात्री देवी पनि नारी नै। महालक्ष्मी, आहा तिहारमा हामीले महालक्ष्मीको पूजा गऱ्यौँ। अब योभन्दा तिनवटा कुरा के छ र समाजमा? बल, धन र विद्या, यो तिनटै नारीमा छ है भन्ने कुरा बुझाउनु पनि भगवानको ठुलो उद्देश्य छ। तसर्थ नारी शक्तिलाई पनि हामीले हात जोड्नु परेको छ। तपाईँहरू साँच्चै कि नारी बनिदिनुहोस् है, बिग्रेकी नारी होइन, असल नारी बनिदिनुहोस्, तपाईँको शक्ति ठुलो छ भनेर हामीले हात जोड्नु परेको छ। पथभ्रष्ट नारी बनेर फुल्नु हुँदैन, पथभ्रष्ट नारी भन्दा धाक लगाउनु हुँदैन भन्ने हामी यो कुरा पनि अनुरोध गर्दछौँ। र हामी पुरुष शक्ति जो भगवान विष्णु र लक्ष्मीसँगै भएर काम गरे जस्तै हामी पनि हाम्रो दाम्पत्य जीवन, हाम्रो गार्हस्थ जीवन चलाउनलाई नारी र पुरुष, पति र पत्नीको बिचको सुमधुर सम्बन्ध बनाएर हामी अगाडि बढौँ भन्ने कुरा पनि यो एकादशीले बताइदिएको। हाम्रा व्रत तीर्थ त अनुशासन सिकाएका हुन्, मर्यादा सिकाइदिएका हुन्, जीवन चक्र सञ्चालन गर्ने शिक्षा दिएका छन्। तसर्थ भक्त सज्जन, धेरै कुरा भन्नु छ। एकादशीको त अब क्रमैसँग हामी भन्दै जान्छौँ, हामी बुझ्दै जान्छौँ। यो संसार चलाउनका लागि धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ प्राप्त गरेर जीवनलाई धन्य बनाउने हो भने असल बाटोमा लाग्नुपर्छ। अध्यात्मतिर लागेर यो धन सम्पत्ति मेरो हो भन्ने मात्रै भावना राखे भगवानलाई अर्पण गर्नुपर्छ भन्ने कुराहरू पनि एकादशीले हामीलाई सिकाइदिएका छन् अघि। र वैष्णवताको महत्त्व पनि यहाँ बताइदिएको छ। तसर्थ भक्त सज्जन, जसरी सकिन्छ हामी एकादशीको व्रत बस्ने गरौँ। महत्त्व त मैले अघि नै बताइहालेँ। त्यसैले यस किसिमबाट हामी अगाडि बढ्न सक्यौँ भने यो जीवन सफल हुन्छ, मनुष्य जीवनले सार्थकता पाउँछ, सफलता प्राप्त गर्दछ र समाज पनि बन्दछ। तपाईँ हामी बसेपछि हाम्रो समाजलाई बनाउन हाम्रो कर्तव्य हो। आज यो कार्यक्रम जगद्गुरु महाराजश्रीको कृपाले गर्दाखेरि हामीले जगद्गुरु सन्देश नामबाट हामीले यसरी भन्न पाएका छौँ, सुन्न पाएका छौँ। महाराजश्रीका प्रवचनहरू यही कार्यक्रममा हजुरले सुन्न पाउनुहुन्छ र यस्ता कथाहरू पनि संक्षेप रूपमा कहिलेकाहीँ यो अकिन्चनले पनि भनेको सुनि नै राख्नु भएको छ। तसर्थ यिनै कुराहरू हजुरहरूसँग निवेदन गर्दै हजुरहरूको आजको दिन मङ्गलमय बनोस्, सुखद बनोस्, भगवानतिर अभिमुख हुने शक्ति प्राप्त होस् है। खान र लाउन मात्रै मनुष्य जीवन हो भन्ने कुरा जे पायो त्यही खाएर यो मनुष्य जीवन बिगार्नुहुन्न। यो पनि हजुरहरूलाई अनुरोध, यहाँ अघि नै भनिहालियो, खानेकुरा आमिष वस्तु नखानु, जे पायो त्यही ए खाने मिठो हुन्छ भनेर कसै कसैले भन्छन्, अब चार खुट्टेमा खाट खाइँदैन, उड्नेमा प्लेन खाइँदैन, बाँकी त छोडिन्न गुरु भन्ने पनि छौँ हामी। यस्तो गरेर भन्न त पाइयो, खान पनि पाइयो, तर मनुष्य जीवनको दुरुपयोग भयो, दुरुपयोग नगरौँ, हामी भगवानतिर लागेर अगाडि बढौँ भन्ने नै कामनाका साथ उत्पत्तिका एकादशीले हामीलाई यो शक्ति प्रदान गरोस् भन्ने कामनाका साथ हजुरबाट बिदा लिन चाहन्छु। फेरि त हामी भेट हुने क्रम छँदैछ। अहिलेलाई भने राधे राधे, जय जय श्री राधे।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।